Hello everyone, good morning. लु आज मेरो छोरा खुसी भइरहेको छ। आज मेरो छोराको फर्स्ट डे अफ स्कुल हो गाइस है। अन्तखेरि मेरो छोरालाई चाहिँ प्ले ग्रुप हालेको छु नि त, योपालि युनिफर्म चाहिँ छैन। अन्तखेरि अब एकछिनमा आधी घन्टा हाफ एन आवरमा चाहिँ मेरो छोरा अब स्कुल जानु आँटेको छ है। उसले रेडी गरिदिँदैछ, यो खुट्टाहरू धोइदिँदैछ, कत्ला परिरहेको थियो यसको।
कतले हो तिमी, कतले?
अन्त अब चाहिँ हामी एकछिनमा स्कुल जान्छु।
अब भयो ल, अब लुगा
आज सानो यो मिनी भ्लग बनाएको गाइस मैले आजको है। आज मेरो छोराको फर्स्ट डे अफ स्कुल भएर चाहिँ कस्तो के रियाक्सन हुन्छ है बाबा?
लुइदिन्छ होला नि है।
लुन्छ लु। निवाङ दादा पनि झऱ्यो। अप्सराले खाजा खाएको छैन भने खाजा खायो होला।
तिमीले खायौ?
यहाँ हेरिहाल्नुहोस्, यसको त सबै रेडी छ, ब्याग, वाटर बोतल, टिफिन हो। टिफिन चाहिँ अहिले नल्याउनु भनेको छ नि त, अन्तखेरि टिफिन चाहिँ लगिदिँदिनँ। अब आज यसलाई हेरौँ न के कस्तो हुन्छ है गाइस। तिम्रो यतै छ। र आज चाहिँ फर्स्ट डे भएको कारणले चाहिँ म र अप्सराले पुऱ्याउन जान्छु हो। भोलिदेखि चाहिँ अप्सराले मात्रै पुऱ्याउनु जान्छ निवाङलाई। अन्त आज चाहिँ यो रुन्छ होला हो। अन्तखेरि अब कति बजीसम्म लाग्छ, सायद 10 बजीसम्म लाग्छ जस्तो लाग्दैछ हो। हेर्नु न यस्तोहरू गर्नु थाल्यो नि। स्कुलमा नरुनु ल ल। अहिले हामी त्यहीँ त हुन्छ बाहिरै हो। अन्त तिमी एकछिन बस्नु हो, अन्त फ्रेन्ड्सहरू बनाउनु हो, अन्तखेरि फ्रेन्ड्सहरूसँग खेल्नु। अन्त ल नगर्न, फोन पर्छ नि, यस्तोको पो गर्छ त, लेख्नु भयो ल। लु
लु अल सेट टु गो। उहाँ हेर्नु न निवाङ, तिमी स्कुल जाँदैनौ? रेडी भएर के गरेको बाबा? ल यहाँ आउनु छिटो, भगवान्लाई जिउ गरौँ।
यहाँ आइज न पहिला, अन्त अब जान्छ नि।
त्यसरी होइन, भगवान्लाई हेरेर यहाँ हेरेर यहाँ आऊ।
यहाँ यसरी यसरी
हो यसरी पापाले जस्तो यहाँ आऊ, यहाँ आउनुहोस्।
यता यता यहाँ, त्यहाँ पनि, यहाँ पनि, यहाँबाट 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 म त गरिदियो।
भगवान्लाई हेरेर, ऊमाथि भगवान्लाई हेरेर छिटो यहाँ आऊ। यहीँ गर्छ अरे दैलोमा।
गुड।
ल यति भए पनि गर्यो भगवान्। आज नयाँ नयाँ उसको जीवनको नयाँ पाइला चाल्दैछ होइन बेबी?
अब हामी
अब राम्रो होस् है। प्ले ग्रुपै भए उसले ज्ञान, अब साथीभाइसँग हुलमिल गर्छ, केही न केही कुरो त सिक्छ नि त।
अब जन्मेको अस्ति भर्खर लाग्छ है।
हो नि।
अब स्कुल जाने पनि भइसक्यो गाइस, 3 वर्ष पनि भएछ मेरो छोरा। यत्रो बढेको थियो, यस्तो गरेर हातमा गर्थ्यो।
अनि
अब स्कुल जाने पनि भयो हो।
अनि अनि कस्तो लाग्यो है?
अब अहिले त प्ले ग्रुप, अब अर्को साल चाहिँ ड्रेसेस बनाएर जान्छ स्कुल हो। योपालि प्ले ग्रुप चाहिँ मेरो छोरा त्यति बोलेको छैन नि त, कम्ती बोल्दैछ हो। अन्तखेरि त्यही कारण पनि प्ले ग्रुपमा राख्यो। अन्तखेरि अब हेरौँ के हुन्छ। आज फर्स्ट टाइम पनि गएको छु र अब हेर्नुहोस् न है।
कस्तो हुन्छ है?
लु है स्कुल जानुलाई रेडी भए निवाङ दा।
कहाँ जाने बाबा?
स्कुल भन।
स्कुल है, स्कुल।
ए
भगवान्लाई जिउ गर्नुहोस् फेरि वान टाइम।
अलिक माथि गरिदिनु पर्ने रहेछ ब्याग है।
अलिक उयो भएछ है। खै बेबी यता आउनुहोस् त।
जिउ गर्दैछ।
अहिले त म बोकिदिन्छु नि बिचरा, यति भए पनि कहाँ गरौँ बोकाउनु नानीलाई।
नाइस नाइस नाइस। अब हामी स्कुल जाउँ ल, अब हामी स्कुल जाउँ ल। सुरु भयो नि, सुरु भयो नि बोक्नु।
आमा
यहाँबाट चाहिँ माथिसम्म चाहिँ बोक्नु लाउँछ हो, त्यहाँबाट चाहिँ हिँड्छ यो।
मलाई त भोलि त भुर्कुट पार्ने रहेछ त।
कोही बेला निकाल्नु लाग्छ त्यस्तो गर्छ त यसले मलाई क्या।
मलाई त भगवान् उयो तलबाट बोक्नु लागेको कि यहाँसम्म ल्याएर त म त नसक्ला जस्तो भयो हो।
अहिले त अझै
एक दुई स्टेप हिँड न भनेको पनि नमानेको। हामी तिनजना लाग्यौँ है।
हामी तिनजना लाग्यौँ
है यो सबै सम्झना पनि हुन्छ है एक दिन ठुलो भएर हेर्दाखेरि।
हो नि। फर्स्ट हामीले छोराले स्कुल लगेको भनेर त्यो पनि हुँदो रहेछ गाइस है।
अनि
यस्तो भिडियोहरू बनाएर हाल्दा
बिचरा यत्रो गरेको ब्याग बोकेर जाने है।
दुइटा त लामो पारेर भिड्नु नि पछाडि।
सालक्कै भयो है। मलाई झन् हिँड्ने बानी छैन नि त, तिमी त अझै हिँड्छौ भन न।
आइज यहाँबाट हिँड्छ नि त, यो
हिँड्छ सधैँ यहाँबाट? ए
यस्तो बाटो हो नि त, यहाँबाट थाहा छ नि त ऊ। ल
आम्मामामा गयो पिटिक पिटिक हिँडेको न त्यहाँ घोप्टे भएर। आयो
बिस्तारै गर्छ बिस्तारै।
कुद्यो कुद्यो, यहाँबाट चाहिँ बोक्छु भन्दा पनि नमानेको।
यहाँ गाडीहरू देख्छ कि अन्त
उसलाई थाहा भएको बाटो है।
निवाङ बिस्तारै हिँड्नु लड्छ, यसरी हल्का बिस्तारै छोड्नु क्या।
आमा म त यो बाटो कति बाटो हिँड्यो। हामी फेरि एकछिन पनि, एक दिन एकछिन पनि छोडेको छुइनँ नि त है, त्यही भएर सलक्कै भयो।
लु निवाङले झगडा गर्नु थाल्यो, हामी गोला आइपुगेर चाहिँ मलाई बोक भन्दैछ नि त। ल म बोक्छु, म बोक्छु न,
भगवान स्वयं छ भने त झन् नि ट्याक्कै मान्दैन त, मसँग पनि मान्दैन।
गाडी आउँदैछ। आउन देख्नु भयो होला, यस्तै हुन्छ बजारमा पनि त्यस्तै गर्छ नि त है।
बाउको प्यारो छ, बजारमा पनि त्यही हो।
हामी गोला आइपुग्यौँ, यहाँबाट अब उहाँबाट चल्नु माथि जानु,
आया होइन, म त हत्तो हुने रहेछ भोलि भनेर सोच्दै हिँड्दैछु हौ। हौ
भोलि हत्तु नै हुन्छ, के गर्नु, ल्याउनै पर्यो होइन, गर्नुपर्छ।
अनि हो
हामी जुन अहिले बाटो आयो नि त्यो बाटो चाहिँ अलिक लामो पऱ्यो नि त है।
दुःख गर्नु पर्यो। अँ हो नि, तलबाट चाहिँ अलिकति छिटो छ, तर पुरा धुलो उड्छ नि त बाटो बिग्रेकोले गर्दा।
हो त,
अब यहाँ माथि पनि धुलो त राम्रो उड्ने रहेछ क्या हो।
यहाँनिर तिमीले नानी बोकेर अरू बेला हिँड्नु पनि राम्रो होइन।
फेरि भुइँतिर त्यही त आफै लड्ला जस्तो यस्तो।
कस्तो छ अरे बस? हजुर अम्बो के हो त्यो? पिजन पिजन
सब नानीहरू पनि जाँदैछ स्कुल।
यो उकालो हो नि त स्कुल त।
सबजना स्कुल जाँदैछ है। है हौ।
दुई राउन्ड बाद चाहिँ एसबिडी भेट्छ है,
एक गोलाइ फेरि दुई गोलाइमा है।
दुई गोलाइमा
यहाँतिर पनि भुइँहरू अप्ठ्यारो छ नि।
अप्ठ्यारो छ।
सँग खेल्दै बस्नु ल। ओ स्कुलमा लिएर आउँदैछ नानीहरू, बाउले पुऱ्याउँदैछ।
त्यस्तोमा त अप्ठ्यारो नै नानीलाई बोकेर क्या लड्नु पनि अप्ठ्यारो।
अनि
म ल्यायो भने त तलतिर राखिदिनु पऱ्यो। ल
ला हाम्रो मान्छे कि मान्दैन स्वयं।
सबले त्यहाँ छोडेर चाहिँ जाँदैन नि त है
ला रुन्छ होला है घर बसेर रुयोहरू।
क्लासतिर। हजुर हुन्छ, एकछिन बस्नु ल,
हजुर प्ले ग्रुप एकछिन बस्नु।
एकछिन बस्नु भन्यो नि त। के गर्नु, माथि जानु?
ला रुन्छ होला है।
ल एकछिन उभिनु त, म यो जुत्ता लगाइहाल्छु।
प्ले ग्रुपको नानीहरू भेला भयो। प्ले ग्रुपको नानीहरू दुईजना जस्तो भेला हुँदैछ, हाम्रो र उहाँ एकजना नानी।
आया यहाँ लाग्यो नि त, यहाँ हेर न यहाँ
आया अब हेऱ्यौ पापालाई। तिम्रो फ्रेन्ड आएको पो छ त उहाँ तल, दिदीहरू मेहेक दिदीहरू खेल्दैछ।
फ्रेन्ड हो,
यतैतिर बस्ने, यो चाहिँ बस्ने होला हौ वेट गर्नेको लागि यस्तो बना होइन र पनि रहेछ भन न।
बस्ने पनि त्यस्तो डरलाग्दो छ रहेछ
होइन
हिँडेको हिँडेकै गर्नु अरे।
ला
कहाँ माथि माथि जानु हुँदैन नि ल अहिले, एकछिन वेट गर्नुपर्छ ल।
बस्नु
भगौँ नि त यहाँ माथि जानु हुँदैन,
ला मान्दैन भने भित्र पस्नु के गर्नु?
त्यही कारण त मानेन भने त अस्ति फोन भनेको थिएँ नि, 10 बजीमा छोडिदिन्छु भनेर कि। ल आऊ त्यस्तो नगरौँ न। ल हामी चाहिँ एकछिन बसिरहेको छौँ यहाँ, सबैजना पर्खिरहेछ मान्छेहरू। प्ले ग्रुपको चाहिँ अब एकछिनमा हाल्छु भन्दैछ नि त यो।
पुरा धुलो उड्दो रहेछ हौ है, सर्दीहरू लाग्छ होला है। बाई। ल हात हात मर्किन्छ हौ। ला पस्नु मान्दैन जस्तो छ है आज त नि।
निवाङ चाहिँ डराउँदै जाँदैछ है अहिले। Bye bye. गयो नि, गयो त। यो त्यहाँ होला त अप्सरा, अप्सरा
यो नानीको ब्याग हो कि पानी छ हजुर निवाङको, अनि त्यसमा डाइपर र त्यो वाइप पनि छ कि यदि नानीले
यस म त जान्थिनँ होला त, पछ्याउँछ कि फेरि। गयो।
मान्दैन होला है।
अहिले हामीलाई त्यहाँ रुन्छ नि त फेरि हो। ठिकै रहेछ भुइँतिर है म्याटहरू ओछ्याएर लड्छ भनेर।
साथी भेटेर कस्तो छिटो गयो है, खेल्ने हाँस्दैछ।
अँ हल्का खिच्ने साइडबाट।
कसरी खिच्नु खेल्दैछ खेल्दैछ, मलाई देख्यो भने फेरि आउँछ नि त। खेल्दैछ त्यो गुटु गुटु।
मिस हामी बाहिर अप्सरा चाहिँ अलिक स्याड फिल, म चाहिँ ह्याप्पी फिल। त्यो रुको छैन नि गाइस हो,
छोड्ने बानी छैन कि अन्त कस्तो भयो, रुको त थिएन है,
त्यो खेल्ने कुराहरू रहेछ नि त।
सिधै गएको क्या त्यो।
अब त्यो त्यसको त यस्तो पो हुन्छ, जबसम्म खेल्छ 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 हो, त्यो वाक्कै लागेपछि चाहिँ खोज्नु थाल्छ।
मक्कै लागेपछि चाहिँ खोज्छ नि।
त्योपछि चाहिँ हामीलाई फोन बोलाउँछ। भोलिदेखिको चाहिँ अब स्कुल होइन खेल्नु जानुपर्छ भन्नुपर्ने रहेछ है। तर थुप्रै आयो है, स्टुडेन्टहरू थुप्रै रहेछ है, 5जना भयो।
कस्तो थुप्रो आयो मतलब 5 जना थियो नानीहरू। त्यो प्ले ग्रुपमा चाहिँ छ 5 जना मात्रै होला।
ए ठिकै छ तर है, ठेला ठेलहरू गर्छ नानीहरूले।
अँ किन कम्ती भएकै ठिक लाग्यो मलाई, किन भन्दा त याद पनि गर्नु सक्छ नि त कम्ती नानीहरूलाई, बेसी छ भने याद गर्नेलाई पनि साह्रो पर्छ याद गर्नु हो। हामीलाई पनि त प्यारेन्ट्सलाई पनि ढुक्कै लाग्छ नि अब कम्ती नै छ भने।
हो नि,
अरू नर्सरीहरूतिर पुरा रहेछ हो, ठिकै छ कम्ती नानीहरूमा है।
ठिकै छ, सिक्छ नि है।
एक साल चाहिँ यसरी खेलेर बित्छ अब उसको है।
ठिकै छ, एक साल के अत्तालिनु हुँदैन हो है।
हो नि।
बिचरा नानीहरूलाई कहाँ भार दिनु है, बिस्तारै पढ भनेको छु मैले त्यसलाई।
मैले चाहिँ ला अब हाम्रो नानीको सँगैको एजको नानीहरू नर्सरी पुगिसक्यो, अब नर्सरी पुग्दा उनीहरू एलकेजी पुग्छ, हाम्रो भर्खर नर्सरी हुन्छ नि स्वयं भन्थेँ होइन मैले। उसले चाहिँ फेरि होस् अरे ढिलै पढोस् अरे।
होस्, मेरो छोरालाई चाहिँ त्यस्तै गरेको क्या, प्रेसर दिँदिनँ मेरो छोरालाई चाहिँ, बिस्तारै।
त्यस्तो त्यस्तो माया
हो त, मायै हो अब, आफ्नो आफ्नो हो नि त होइन। अब कसै यस्तो हाई उयसमा गयो भनेर
त ठुलो भइसकेर चाहिँ अब उयोमा चाहिँ के अरे काम कुरो खोज्दा ओर्दा एजको उयो हुन्छ नि त,
ठुलो भएर त आफै होइन, त्यो ए केही हुँदैन, काम पाउनु छ भने एकताल पाइहाल्छ, त्यो लकमा, लकको डिपेन्ड होइन।
नसिबमा हुनु पर्यो है काम कुरो।
हेरौँ न,
म चाहिँ फर्स्टमा ओह्रालो जाँदै थिएँ कि सिँढी स्टेयर स्टेयर रहेछ कि डर लागेको क्या मलाई त्यहाँ।
तलबाट जाँदैन हुन्छ जस्तो लाग्यो, तर होइन यहीँबाट रहेछ नि सबै एन्ट्रेन्स छैन,
तलबाट चाहिँ कहाँ हुन्छ हौ, छैन त तलबाट। अह
यहीँबाट रहेछ मेन है एन्ट्रेन्स। ठिकै छ, सेफै छ। अब तिनीहरूलाई त बाहिरहरू निक्लिनु दिँदैन नि त।
आज त अझै तिमी थियो भन न, भोलि एक्लै मैले के गर्नु होला है प्रभु।
आयो अन्त यसरी यहाँ बसिरह्यो, जस्ता मान्छेहरू बसिरहेछ पेरेन्ट्सहरू होइन, पर्खेर हामी पनि बसिरहेको छ। अब एकछिन हामी पनि पर्खौँ ल।
पर्खिरहन्छु नि म त, छोडेर जान्न कहिले पनि। मेरो
यो रुँदै निक्लिँदैछ प्ले ग्रुपको नानीहरू चाहिँ।
पुरा रुयो
ल
हाम्रो त आउनै मानेन अरे कि नर्सरीमा पो पस्यो अरे।
ला
हुन्छ हुन्छ।
हाम्रो चाहिँ नानी मानेकै छैन अरे नि त है, पर्दो रहेछ। हामी चाहिँ लिनु गएको है, अरूको नानीहरू चाहिँ झन्न रुयोहरू भन्दै थियो, भर्खरै रहेछ। कस्तो आउनु आउनु, यो अब अर्को हप्ताको लागि प्रिपेयर हुँदो रहेछ नि त है। 11:30सम्म अरे नि मिस है। ए हजुर हजुर, ए ए हजुर हजुर गयो हजुर। पर्खी पर्खी एकछिन, बिस्तारै बिस्तारै खेल्यो। आम्मा आउनु अरे, आउनु आउनु। के खेल्यो बाबा? ए मिठी खाएको, ओके। ए यता होइन, यता माथि माथि माथि। गुड बोय पो भएछ त हाम्रो निवाङ त है। आमामामा, खै मिठी देखाइदेऊ न यहाँ मिठी। अँ जाउँ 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 माथि। हाम्रो भाइ त गुड बोय पो भएछ, नाइस। यसरी सिक्नुपर्छ है अब, ल रुनु हुँदैन हो, हिँड हिँड आफै हिँड्नुपर्छ पनि। जाउँ जाउँ। ऊ दिदीहरू हो, वा तल तल तल।
आमा आउँदैछ, दिदीहरू पढ्दैछ। जाउँ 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 यता। दिदीहरू, ऊ दिदी, ऊ इसी गर्नु गएको त दिदी हो। जाउँ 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 जाउँ, यता हौ यता। अँ हौ, अँ हौ, एकछिन वेट गरौँ न यहाँ।
फ्रेन्डहरू छैन त।
ऊ भाइ त रुएछ नि त है, त भाइले मिठाई खायो।